आजको बसाइमा हामीहरू चर्चा गर्नेछौँ नागपञ्चमीको विषयमा। यो वर्ष मलमासले गर्दाखेरि भदौ 1 गते नागपञ्चमी पर्न गएको छ। नागपञ्चमीको दिन के गर्ने के नगर्ने, नागको पूजा गर्ने अत्यन्तै सजिलो विधि, अत्यन्तै सजिलो तरिका तपाईहरुलाई बताउनेछौँ, जहाँ तपाईले यो भिडियो हेर्दै नाग पूजा गर्न सक्नुहुनेछ। अनि भदौ महिनामा नागपञ्चमी परेका कारणले गर्दाखेरि नागको पूजा गर्दा कता फर्किएर पूजा गर्ने, कतिवटा नागको पूजा गर्ने, घरमा बस्नेले कसरी गर्ने, डेरामा बस्नेले, सहरमा बस्नेले, विदेशमा बस्नेले कसरी गर्ने, अथवा नागपञ्चमीको दिन गर्नै पर्ने कुरा के हो त, नागपञ्चमीको दिन कुलदेवताको पूजा हुनेहरूले के गर्ने, यी सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईहरुले भिडियोलाई पुरै हेरिसके पछाडि जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, वाट्सएप गर्नुहोला। हाम्रो नम्बर 9821502108 यो रहेको छ भन्दै आउनुहोस् अब सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट सुरु गरौँ। 2083 साल भदौ 1 गते सोमबार श्रावण शुक्ल पक्षको पञ्चमी तिथि नागपञ्चमी पर्न गएको छ। तदनुसार सन् 2026 अगस्त 17 तारिकको दिनमा देश तथा विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले नाग देवताको पूजा आराधना गर्न सक्नुहुनेछ, नागपञ्चमीको व्रत बस्न सक्नुहुनेछ र अरू केही गर्न नसके पनि यस दिन नागपञ्चमीका कथाहरू, नाग देवताका कथाहरू सुनेर समेत आफूले आफैलाई धन्य बनाउन सक्नुहुनेछ। सबैभन्दा पहिला चर्चा गरौँ नागपञ्चमी यो वर्ष भदौ 1 गते भदौ महिनामा परेका कारणले गर्दाखेरि नागको शिर यति बेला कता हुन्छन्, पूर्व दिशातिर रहेका हुन्छन्। त्यसैले भदौ महिनामा नागपञ्चमी परेका कारणले नागको पूजा गर्दाखेरि हामीहरू पूर्व फर्किएर पूजा गर्नु पर्दछ। यो कुरालाई एकदम ख्याल गर्नुहोला है त। नागपञ्चमीको पूजा गर्दा पूर्व फर्किएर पूजा गर्नु पर्दछ। र नाग देवताका लागि अब आवश्यक सामग्रीहरू के के हुन् त भन्दाखेरि नाग देवताको फोटा प्रतिमा अथवा गहुँको पिठो, गाईको गोबर तपाईले तयार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर गाईको दुध, गाईको दुधबाट बनेको दही, घिउ, मह, चिनी, पञ्चामृत, अर्घहरू तपाईले तयार गर्नुपर्ने हुन्छ। नाग देवतालाई अर्पण गर्नका निमित्त गाईको काँचो दुध, नतताएको काँचो दुध अनि गएर लाभाहरू तपाईले तयार गर्नुपर्ने हुन्छ। सेता पहेँला किसिमका फुलहरू तयार गर्न सक्नुहुन्छ, सेतो कपडाहरू तयार गर्न सक्नुहुन्छ भने विशेष गरेर एउटा दियो, एउटा गणेश र एउटा कलश पनि तपाईहरूले तयार गर्नुपर्ने हुन्छ। नाग देवतालाई अर्पण गर्नका निमित्त तपाईले खीर बनाएर सेलाउन राख्न सक्नुहुन्छ हैन, किनकि नाग देवतालाई अर्पण गर्दाखेरि धेरै तातो चिज अर्पण गर्नु हुँदैन। त्यसैले पहिला नै खीर बनाएर सेलाएर अलिकति चिसो चिसो गराएर तपाईले अर्पण गर्न सक्नुहुन्छ। यी सामग्रीहरू तपाईले तयार गर्नुपर्छ र सबभन्दा मेन कुरा नाग देवताको पूजा गर्ने व्यक्ति अत्यन्तै शुद्ध हुनुपर्दछ। र कतिपय व्यक्तिहरूले सोध्नुहुन्छ, गुरु स्त्रीले पूजा गर्न हुन्छ कि हुँदैन भन्नुहुन्छ। यो नागदेवताको पूजा गर्ने प्रसङ्ग स्त्रीले पुरुषले भनेर त्यहाँ लिङ्गभेद गरिएको छैन। स्त्रीले पुरुषले दुवैले पूजा गर्न हुन्छ। स्त्रीहरू जस्तै मासिक रजस्वला हुनुभएको छ भने कमसेकम 5 दिन तपाईको हुनुपर्छ। हुन त लोक मान्यतामा कहीँ कहीँ ठाउँमा 7 दिन नभइकन पूजा नगर्ने विधान पनि छ। त्यो तपाईले समाजमा कस्तो चलेको छ त्यही अनुसार गर्नुहोला। र सकेसम्म अब हाम्रो छोरी मान्छेको स्त्रीको चाहिँ स्वभाव आत्तिने, डराउने, झस्किने स्वभाव भएको कारणले गर्दाखेरि यो नागपञ्चमीको पूजा गर्दा कहिलेकाहीँ साँच्चै नै नाग देवताहरू आउने भएको कारणले गर्दाखेरि स्त्रीहरू डराउलान्, आत्तेलान् भनेको कारणले गर्दाखेरि स्त्रीले पूजा नगर भनेको। तर तपाईँ यदि शुद्ध रहेर पूजा गर्न सक्षम हुनुहुन्छ भने चाहिँ तपाईँले पूजा गर्न सक्नुहुन्छ है। आफ्नो घरमा अब कोही पुरुष मान्छेहरू हुनुहुन्न भने अब पुरुषले नै पूजा गर्नुपर्छ भनेर तपाईँले चाहिँ मन भई भई फेरि नागको पूजा नगरिकन चाहिँ नबस्नुहोला। भएसम्म श्रीमानलाई अथवा आफ्नो छोरालाई, आफ्नो बुवालाई, ससुरा बुवाहरूलाई अगाडि लाएर उहाँहरूको साथ लाएर पूजा गर्न भने पक्कै पनि हुन्छ। सबभन्दा मेन कुरा चाहिँ अत्यन्तै शुद्धतामा ख्याल गर्नुपर्दछ। स्त्रीहरूले पूजा गर्दै हुनुहुन्छ भने पहिलो कुरा त तपाईँ रजस्वला भएको 4 रात कटेको हुनुपर्दछ। 5 दिनको दिनमा देवताको पूजा गर्न मिल्छ अथवा कुनै पनि मान्यतामा 7 दिन पनि भनेको छ, त्यो विचार गर्नुहोला। र तपाईले नुहाइसके पछाडि कपाल पूर्ण रूपमा बाँधेको हुनुपर्दछ। यदि हामीले पूजा गर्दाखेरि हाम्रो टाउकोबाट, यो कपालबाट, रौँबाट चाहिँ जल पानी झरेर चाहिँ त्यो नाग देवताको प्रसादमा पर्यो भने अत्यन्तै ठुलो दोष लाग्दछ, अथवा हामीले हाम्रो शिरको चाहिँ रौँहरू त्यहाँ झरे पनि ठुलो दोष लाग्दछ। यो कुरा एकदम ख्याल गरेर शुद्ध रहन सक्ने दिदीबहिनीले पूजा गर्नुहोला। स्त्रीले पूजा गर्नु हुँदैन भनेर कहीँ शास्त्रमा लेखेको छैन, अहिलेसम्म हामीले त्यस्तो भेटाएका छैनौँ। तर सकेसम्म छोरा मान्छेको साथ लाएर पूजा गरेको एकदम राम्रो हुन्छ। अब सबैभन्दा पहिला त हामीहरू शुद्ध हुनुपर्दछ। नागपञ्चमीको पूजा गर्ने मूलकर्ता जसले चाहिँ पूजा गर्ने हो त्यो व्यक्तिले अघिल्लो दिनदेखि नै लसुन प्याज माछा मासु जस्ताहरू परित्याग गरेर शुद्ध रहेर तपाईले एक छाक भोजन गरेर तपाईहरू चाहिँ नागपञ्चमीको लागि तयार हुनुपर्दछ। र भोलि बिहान नागपञ्चमीको दिन तपाईले बिहान उठेर सबैभन्दा पहिला स्नान गर्नुपर्दछ। स्नान गर्दाखेरि पनि यदि सम्भव हुन्छ, सकिन्छ भने नजिकको तीर्थ तलाउ खोलामा गएर नदीमा गएर स्नान गर्नु भनेको छ। यदि खोलामा तीर्थ तलाउमा जान सम्भव हुँदैन भने घरमै गंगाजल मिसाएर हामीहरूले स्नान गर्नुपर्दछ। स्नान गरिसके पछाडि र स्नान गर्दा पनि संकल्प गरेर स्नान गर भन्छ। स्नान गर्दा पनि आज नागपञ्चमी, मैले नाग देवताको प्रसन्नताका निमित्त, नाग देवताको पूजाका निमित्त म शुद्ध हुनका निमित्त स्नान गर्दैछु भन्ने भाव गरेर स्नान गर्ने। स्नान गरिसकेपछि सफा शुद्ध वस्त्रहरू धारण गर्नुपर्दछ। नागपञ्चमीको पूजा गर्ने मूलकर्ताले सकेसम्म सेता कपडाहरू अथवा चाहिँ पहेँला कपडाहरू लाएर पूजा गरेको अत्यन्तै राम्रो हुन्छ है। धेरै राता कपडाहरू लगाएर भने पूजा नगर्नु होला, किनकि नाग देवता धेरै रातो चिजबाट चाहिँ भाग्दछन् भनेर चाहिँ भनिएको छ। र नागदेवताको पूजामा पनि रातो अबिरहरू हामीहरूले प्रयोग गर्दैनौँ, तर नागदेवतालाई सिन्दुर भने चढाउन हुन्छ। सिन्दुर चाहिँ नागदेवताका लागि चढाउन हुन्छ, तर धेरै राता चिजहरू, राता अक्षताहरू हामीहरूले चढाउँदैनौँ। त्यसैले कपडा पनि सेता कपडाहरू, यस्तै किसिमका सेता अथवा चाहिँ पहेँला कपडाहरू अथवा रातो भए पनि अलिअलि मिसिएको थोरै थोरै भएको होस्, धेरै नै रातो चाहिँ तपाईँहरूले नलाउनु होला। पहिला सुरुमा नुहाइयो, कपडा लाइयो, राम्रा सफा शुद्ध कपडाहरू, धोएका कपडाहरू, चोखा कपडाहरू लाइयो। त्यसपछि चाहिँ तपाईँ हामीहरूले आफ्नो पूजा शुभारम्भ गर्नुपर्दछ। पूजा शुभारम्भ गर्दाखेरि दैनिक रूपमा गर्दै आइरहेको पाञ्चायन पूजा, मन्त्र जप, इष्टदेवता, कुलदेवता, पितृहरूको चाहिँ तुलसी मठमा चाहिँ जल चढाउने, यी सबै कुराहरू जे जे छन् यी कुराहरू तपाईँहरूले चाहिँ सम्पन्न गर्नुपर्दछ। आफ्नो दैनिक पूजा पाठ सम्पन्न गरिसकेपछि अब हामीहरू नाग देवताको पूजाका लागि के हुनुपर्दछ, तयार हुनुपर्दछ। नाग देवताको पूजा गर्दा सकेसम्म घरभन्दा बाहिर, हैन, घर ठाउँ छ भने घरभन्दा बाहिर पूर्व अथवा उत्तर दिशातर्फ ईशान्य कोणतिर चाहिँ नागदेवतालाई एउटा स्थान छुट्याएर मिल्छ भने स्थान छुट्याएर नागको पूजा गर्नुपर्दछ। यदि ठाउँ नै छैन भने हामीले आफ्नो घरभित्र पनि पूजा गर्न मिल्छौँ। घरभित्र पूजा गर्न हुन्न भन्ने कुरा चाहिँ होइन, तर सकेसम्म बाहिर गरेको चाहिँ राम्रो हुन्छ। यदि अन्यत्र नागदेवतालाई पूजा गर्ने ठाउँ छुट्याउने त्यस्तो स्थिति छैन भने तुलसीको मठको नजिकै पनि तपाईहरूले नागदेवताको पूजा आराधना गर्न सक्नुहुन्छ। अब नागदेवताको पूजा नित्य पनि गर्न सकिन्छ। नित्य गर्ने व्यक्तिले प्राण प्रतिष्ठा गरेर एउटा गुरु बोलाएर राम्रोसँग पूजा गरेर नित्य पूजा गर्नुहोला भने अब आज मात्रै गर्ने व्यक्तिहरूले चाहिँ अब तपाईले नागको फोटाहरू टाँस्नका लागि फोटा ल्याउनुपर्छ भने तपाईले पिठाका अथवा चाहिँ कसैले अब धातुका पनि नागदेवता, ढुङ्गाका नागदेवता पनि राख्नुभएको हुन्छ, नत्र भने तपाईले गाईको गोबरका अथवा चाहिँ गहुँको पिठो, चामलका पिठाका पनि नागका चाहिँ प्रतिमाहरू बनाउन सकिन्छ। अब यो नागका प्रतिमा कतिवटा बनाउने भन्ने विषयमा कतिपय ठाउँमा चाहिँ 8वटा बनाउने परम्परा छ, अष्टनागको विशेष पूजा गर्ने परम्परा छ हाम्रोमा, त्यसैले 8वटा नाग देवता बनाउने। यदि 8वटा बनाइएन भने पनि कमसेकम जोडी नाग, दुईटा नाग चाहिँ हामीहरूले बनाउनु पर्दछ। गाईको गोबरको बनाए अति राम्रो, नभए पिठाको पनि बनाउन सकियो, सके 8वटै बनाउँदा पनि राम्रो हुन्छ। र 8वटा बनाउने र नागको अगाडिपट्टि दुईवटा कुण्ड बनाउनु पर्दछ, गाईको गोबरकै अथवा पिठाको कुण्ड बनाउनु पर्दछ। र सबैभन्दा पहिला स्क्रिनमा देखाए जस्तो हामीहरूले पूर्व फर्किएर पूजा गर्नुपर्ने हुन्छ नाग देवताको। त्यसैले आफू पूर्व फर्किएर सबैभन्दा पहिला भुइँमा पिठोले अबिर केसरीले रेखिराख्नु पर्दछ, जे जानिन्छ त्यही। दियोका लागि स्वस्तिक चिन्ह अथवा चाहिँ षड्कोणहरू बनाउने अथवा जे जानिन्छ कमलपत्र अष्टदल बनाउने, अनि गणेशजीको लागि स्वस्तिक चिन्ह, कलशको लागि पनि त्यस्तै केही चिन्ह बनाउनु पर्दछ। आफ्नो दाहिने हातपट्टि दियो थापना गर्ने, बीचमा गणेश थापना गर्ने र आफ्नो देब्रे हातपट्टि कलशको स्थापना गर्नुपर्दछ। दियो, गणेश, कलश चामलमाथि हामीहरूले स्थापना गर्नुपर्दछ। भुइँमा त्यत्तिकै दियो, कलश, गणेश राख्नु हुँदैन। दियो, कलश र गणेशको अगाडिपट्टि नाग देवताको स्थापना गर्नुपर्दछ। नाग देवताको स्थापना गर्दा हामीले अब दियो, कलश, गणेशको अगाडिपट्टि थापना गर्ने र नागको अगाडिपट्टि दुईवटा कुण्ड बनाउनु पर्दछ र छेउमा नै हामीले नागका फोटाहरू पनि राख्न सक्छौँ।
सबैभन्दा पहिला पूजा गर्दाखेरि हामीले कर्मपात्र बनाएर जौ, तिल, चन्दन, अक्षता, फुल, कुशका टुक्राहरू हातमा लिएर अलिकति जल लिएर आज आफ्नो नाम गोत्र भनेर फलानो गोत्र, यो गोत्र, यो नाममा उत्पन्न भएकी मैले श्रावण शुक्ल पक्षको पञ्चमी तिथि यो नागपञ्चमीमा नाग देवताको प्रसन्नताका निमित्त नाग पूजा गर्दैछु भनेर त्यो जल नागका अगाडि छोडिदिएर हामीले सबैभन्दा पहिला दियो बालेर दियोको पूजा गर्नुपर्दछ। चन्दन, अक्षता, फुल, फल, दक्षिणा दियोमा चढाउने, कर्म साक्षीले दीप नारायणाय नमः, यो मैले गरेको कर्मका साक्षी हे दीप नारायण तपाईँलाई बारम्बार नमस्कार छ भनेर दियोको पूजा गर्ने। दियोको पूजा गरिसके पछाडि प्रथम पूज्य भगवान गणेशको पूजा गर्नुपर्दछ। हे गणेश देवता, आज मैले नाग देवताको पूजा गर्दैछु, यो पूजा कुनै पनि विघ्न बाधा रहित निर्विघ्नतापूर्वक यो पूजा सम्पन्न होस्, प्रथम पूज्य गणेशलाई बारम्बार नमस्कार छ भनेर भए गणेशको फोटा मूर्ति राख्दा पनि भयो, नभए एउटा जनै र सुपारी राखी जनै सुपारीलाई नै गणेश भगवानको स्वरूप मानेर दुबो चढाइदिने, राता अक्षता फुलहरू सबै कुरा चढाएर चन्दन अक्षता फुल दक्षिणा चढाएर गणेशजीको पूजा गर्ने। अनि दियो पूजा गरियो, गणेश पूजा गरियो, अब कलशको पूजा गर्ने। कलशमा आँबर पिपलका पातहरू, दुबो, बेलपत्र कलशलाई सिँगार्ने, कलशमा स्वस्तिक चिन्ह बनाइदिने अनि कलशमा सम्पूर्ण 33 कोटी देवी देवता, कुल देवता, इष्ट देवता, पितृ देवता सम्पूर्णलाई सम्झिएर आफूले जाने जतिका देवतालाई सम्झेर कलशमा पूजा गर्नुपर्दछ। यसरी दियो, गणेश र कलशको पूजा गरिसके पछाडि अब हामीले बल्ल नाग देवताको पूजा गर्नुपर्दछ। नाग देवताको पूजा गर्दाखेरि सबैभन्दा पहिला हामीले फुलहरू, सेता पहेँला फुलहरू लिएर हे नाग देवता, आएमा मन्त्र भन्ने, आएन भने पनि हे नाग देवता अष्टनागाय नमः, नागदेवाय नमः, श्री नागदेवताभ्यो नमः, हे नागदेवता तपाईँलाई हामीहरू पूजाका निमित्त आह्वान गर्दछौँ, आइदिनुहोस् भनेर फुल चढाउने, उहाँ आएको भाव गरेर हजुरहरू बस्नुहोस् भनेर आसन टक्राइदिने, अनि त्यसपछि तपाईँको पाउ धोइदिन्छु भनेर पाद्य जल चढाउने हैन, अनि त्यसपछि तपाईँहरूको हात धोइदिन्छु भनेर अर्घ्य जल चढाउने, अनि त्यसपछि आचमनी गर्नुहोस् भनेर आचमनीय जल चढाउने, अनि त्यसपछि नाग देवतालाई पञ्चामृतले स्नान गराउनु पर्दछ। दुध, दही, घिउ, मह, चिनी मिसाएको पञ्चामृतले स्नान गराउने अनि शुद्ध जल गङ्गाजलले स्नान गराएर नाग देवतालाई सेतो अथवा पहेँलो वस्त्रको रूपमा लगाइदिनु पर्दछ। नाग देवतालाई जनै सुपारी अर्पण गर्नु पर्दछ। नाग देवतालाई जनै सुपारी अर्पण गरिसके पछाडि हामीहरूले अब नाग देवतालाई विशेष गरेर अरू चन्दन, अक्षता, फुलहरू जे जे कुराहरू छन् सबै कुराहरू चढाउने, कपास पनि हामीहरूले नाग देवतालाई अर्पण गर्न सक्छौँ। वस्त्रको रूपमा कपास वरिपरि पनि राखिदिन सक्छौँ। नाग देवतालाई लाभा प्रिय हुन्छ, लाभा चढाइदिने, सिन्दुर प्रिय हुन्छ, सिन्दुर चढाइदिने, नाग देवताका लागि गाईको काँचो दुध प्रिय हुन्छ, काँचो दुध चढाइदिने र नाग देवतालाई सबै कुरा चढाइसके पछाडि नाग देवतालाई सेतो तथा पहेँला किसिमका फुलको माला अर्पण गरिदिनु पर्दछ। माला अर्पण गरिदिइसकेपछि नाग देवताको अगाडि बनाइएका दुईवटा कुण्ड जुन छन् त्यो कुण्डमा एउटा कुण्डमा लाभा भरेर र एउटा कुण्डमा दुध भरेर राखिदिनु पर्दछ। यसरी नाग देवताको पूजा गरिसके पछाडि हामीले छेउमा नागका घरमा टाँस्नका लागि ल्याएका नागका फोटाहरू छन्, ती फोटाहरूलाई पनि त्यहीँनिर राखेर पूजा गर्नुपर्दछ। चन्दन अक्षता फुलले पूजा गर्नुपर्दछ। अनि त्यसपछि नाग देवतालाई पहिला धूप गर्ने। धूप गर्दाखेरि नाग देवता तातो चिजबाट र धुवाबाट टाढा बस्ने भएको कारणले धूप बाल्दा, धूप देखाउँदाखेरि चाहिँ हामीले अलि टाढैबाट धूप देखाइदिनु पर्दछ। पहिला धूप देखाइदिने, अनि त्यसपछि घिउमा भिजाएका बत्तीहरू देखाइदिने, ज्योतिहरू देखाउने, त्यो पनि अलि टाढाबाट नाग देवतालाई तातो नहोस् भनेर। अनि त्यसपछि हात धोएर नाग देवतालाई खीर अथवा समय अनुसारका नैवेद्य अर्पण गर्नुपर्दछ। नाग देवतालाई दुबो बेलपत्र पनि हामीहरूले अर्पण गर्न सक्छौँ। नैवेद्य अर्पण गरिसकेपछि नाग देवतालाई जल घुमाइदिने, अनि त्यसपछि हामीहरूले नाग देवताका निमित्त अनि हामीहरूले दक्षिणा अर्पण गर्नुपर्दछ। पूजा सम्पन्न होस् हे नाग देवता भनेर दक्षिणा अर्पण गर्नुपर्दछ। यसरी नाग देवताको हामीहरूले पूजा गरिसके पछाडि नाग देवतासँग हामीहरूले अन्तिममा नाग देवताको आरती गर्नुपर्दछ। नाग देवताको आरती गर्दा तपाईँले आफ्नो इष्ट देवता जुन देवतालाई बढी मान्नुहुन्छ, अब जय जगदीश हरे आरती गाउँदा पनि हुन्छ, ओम जय शिवशङ्कर चाहिँ गर्दा पनि हुन्छ, जुन आउँछ त्यो आरती गर्ने, अनि त्यसपछि पुष्पाञ्जली गर्ने, अनि क्षमा माग्ने। क्षमा माग्दाखेरि नाग देवतालाई हे नाग देवता, मैले जाने नजानी जस्तो जाने त्यस्तै हजुरको पूजा गरेँ, मेरो पूजाबाट तपाईँ प्रसन्न हुनुहोला भनेर नाग देवतासँग क्षमा मागी नाग देवतालाई भुइँमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्दछ। यसरी साष्टाङ्ग दण्डवत प्रणाम गरिसके पछाडि नाग देवतालाई नाग देवताको जय जयकार मनाउने, भगवान शिवजी सम्पूर्ण देवी देवता कुल पितृको जय जयकार मनाई हामीहरूले पूजालाई सम्पन्न गर्न सक्दछौँ। नाग देवताको पूजा गर्दाखेरि हामीहरूले सबभन्दा मेन कुरा ताता चिज चढाउनु हुँदैन र यो रातो अबिरहरू पनि, राता अक्षता पनि नचढाउनु भनिएको छ। तर सिन्दुर भने नागदेवताको प्रिय हो, चढाउनुहुन्छ। अर्को कुरा, नागदेवताको पूजा गर्दाखेरि गाउँघरमा समय अनुसारका फलेका चिजहरू, जस्तै यति बेला मकैको सिजन छ, मकैको बोटै लगेर नागदेवताको छेउमा एउटा चाहिँ राखिदिने परम्परा पनि रहेको छ। यसरी हामीले नागदेवताको पूजा सम्पन्न गरिसके पछाडि सबैभन्दा पहिला घरको मूल ढोकाको माथिपट्टि नागदेवताका फोटाहरू टाँस्नु पर्दछ। नागदेवताको फोटा टाँस्दा गाईको गोबर, दुबो, सिक्का पैसाहरू राखेर, अक्षताहरू राखेर नागदेवताको फोटा टाँस्नु पर्दछ। यसरी नागदेवताको फोटा घरको मूल ढोका माथि अथवा घरको मूल ढोकाको दाहिने भागपट्टि हामीहरूले चाहिँ फोटाहरू टाँस्न सक्दछौँ। यसरी फोटा टाँसिसके पछाडि हामीहरूले सबैभन्दा पहिला कुनै ब्राह्मण अथवा ज्वाइँ चेला, हामीले जसलाई दान दक्षिणा गर्नु मिल्छ त्यस्तो व्यक्तिलाई सिधादान गरेर, एउटा सिधादान गरेर उहाँलाई दान दक्षिणा गरेर मात्रै हामीले आजको नागदेवतालाई चढाएको प्रसादको रूपमा चाहिँ आफूले ग्रहण गर्नुपर्दछ र आफूले भोजनहरू लिनु पर्दछ। र नागदेवताको आजको दिनमा नागदेवताका प्रसन्नताका निमित्त तपाईले व्रत पनि बस्न सक्नुहुन्छ। जसको चिना कुण्डलीमा कालसर्प दोष रहेको छ, सर्पदोष, नागदोषहरू रहेको छ, त्यस्ता व्यक्तिहरूले व्रत बसी नागदेवताको विशेष पूजा गरी नागदेवताको पूजा गरी खोलामा लगी विसर्जन गरिदिनाले पनि नागदोष शान्त हुन्छ। यदि तपाईको नागदोष छ भनेर कसैले भनेको छ भने आजको दिन तपाईले सके चाँदीको, सुनको, नसके तामाको अथवा त्यो पनि नसके गाईको गोबरको अथवा चामलको पिठोको दुईवटा नाग देवता बनाएर, दुईटा नाग बनाएर तपाईले पूजा गरी खोलामा लगेर विसर्जन गरिदिनु होला। यति मात्रै गर्नाले पनि तपाईलाई नाग देवताको कृपा रहनेछ, नाग देवताको तपाईलाई आशीर्वाद प्राप्त हुनेछ। पक्कै पनि आजको दिनमा तपाईले गर्नै पर्ने काम कर्तव्यहरू यी रहेका छन् भने नागपञ्चमीको दिन हामीले गर्न नहुने काम भनेको के हो त भन्दाखेरि यस दिनमा हामीले कुनै पनि नाग देवता सर्पहरूलाई दुःख दिने काम गर्नु हुँदैन। कतिपय व्यक्तिले नागपञ्चमीको दिन सर्प आयो भनेर अब चाहिँ मुखैमा लगेर दुध हालिदिन खोज्नुहुन्छ, त्यसो गर्दाखेरि कहिलेकाहीँ उनीहरूलाई असहज हुन सक्छ, हैन। हामीले नाग देवताका निमित्त छेउमा कुनै ठाउँमा दुधहरू राखिदिन सक्छौँ, कुनै भाँडोमा, बौताहरूमा, कुनै दुना टपरीमा राखिदिन सक्छौँ, तर नाग देवतालाई नै लगेर दुध खुवाइदिन्छु भन्ने मूर्खता चाहिँ नगर्नु होला, किनकि कतिपय सर्पहरू विषालु हुन सक्छन् जसले हामीलाई आक्रमण गर्न सक्छन् उनीहरू आत्तिएर। त्यसो भएको कारणले त्यो दुःख दिने काम नगर्नु होला। अर्को कुरा, आजको दिन जमिन खन्ने काम सकेसम्म नगर्नु भनिएको छ। हामीले जमिन खन्दाखेरि अब कहीँ कतै दोषहरू लाग्न सक्छ, त्यसैले जमिन नखन्नु भनिएको छ। आजको दिन कुनै पनि साधु सन्त गुरु ब्राह्मणहरूको अपमान नगर्नुहोला। त्यस्तै गरेर आजको दिन हामीहरूले सबभन्दा ख्याल गर्नुपर्ने कुरा चाहिँ नागको वासस्थान चाहिँ नहटाइदिनु होला, त्यो वासस्थानलाई चाहिँ नचलाउनु होला। र कुनै ठाउँमा नाग सर्पहरू देखिहाले पनि तिनीहरूको चाहिँ कुनै पनि तिनीहरूलाई चाहिँ समस्या हुने कामहरू चाहिँ नगरिदिनु होला, हैन। त्यस्तै गरेर चाहिँ यो नाग देवताको पूजा भनेको चाहिँ केवल देखाउनका लागि गरिने पूजा होइन, यो त प्रकृतिको सम्मान, जीवजन्तुको सम्मान हो भन्ने कुरालाई पनि तपाईँले बुझ्नु होला, हैन। यो कुरालाई बुझेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूलाई राम्रो हुनेछ। भगवान चाहिँ नागदेवताको तपाईलाई विशेष कृपा रहनेछ। यसरी नागदेवताको पूजा सम्पन्न गर्नुहोला। र घरमा अब गाउँघरमा त अनेक गुरुहरू आउने, हैन, नाग टाँसिदिने पनि परम्परा छ, बजारमा त त्यस्तो परम्परा छैन। अब यो यसरी सम्भव हुने व्यक्तिले यसरी गर्नुहोला भने अब बजारमा बस्नुभएको छ, कोठामा बस्नुभएको छ, अब केही सम्भव भएन भने एउटा दियो बाल्नुहोला अनि दियो बालेपछि नागको फोटा ल्याएर यसो नागदेवतालाई पूजा गर्नुहोला, नागको फोटामा पूजा गर्नुहोला, प्रतिमा चाहिँदैन। नागको फोटामा पूजा गरेर थोरै दुध चढाइदिएर यसो आरती गरेर कपुर बत्ती यसो बालिदिएर ल नागदेवता प्रसन्न हुनु होला भनेर आफ्नो घरको आफ्नो कोठाको माथिपट्टि, कोठाको दाहिने भागपट्टि, तपाईँले ढोकाको दाहिने भागपट्टि नागदेवताको फोटा टाँसिदिनु होला। नागदेवताको ओम नागदेवताभ्यो नमः भन्नुहोला। र कुनै नागदेवताको मन्दिर कोही नजिकै छन् भने चाहिँ त्यहाँ गाईको काँचो दुध, चिसो दुध लगाएर, नतताएको दुध लगाएर चढाइदिनु होला। यति मात्रै गर्नाले पनि विदेशमा रहेका व्यक्ति अथवा डेरामा बस्ने व्यक्तिलाई पनि लाभ हुनेछ। पक्कै पनि डेरामा भए पनि आफ्नो चाहिँ कोठामा पनि तपाईँले नाग देवतालाई चाहिँ स्थापित गराउनु होला। बाहिरपट्टि एउटा फोटा चाहिँ अवश्यमेव टाँस्नु होला। यसले तपाईँलाई के हुन्छ त भन्दाखेरि नाग देवताको तपाईँलाई कृपा प्राप्ति हुन्छ। यसरी चाहिँ तपाईँले अत्यन्तै सरल तरिकाले नाग देवताको पूजा गर्न सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु। यदि नाग देवतासँग सम्बन्धित कुनै पनि प्रश्नहरू तपाईँका छन् भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। र अर्को कुरा, यदि तपाईँलाई कसैले चिना कुण्डलीमा कालसर्प दोष छ, नाग दोष छ भनेको छ भने त्यो छ कि छैन अथवा त्यसको चाहिँ कसरी दोष शान्ति गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले मलाई 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। र तपाईँले विदेशमा हुनुहुन्छ भने स्वदेशमा गुरुहरूको माध्यमबाट पूजापाठहरू पनि लगाउन सक्नुहुनेछ। र नागपञ्चमीको दिनमा विशेष नाग स्तोत्रहरू पाठ हुँदैछन्। त्यस्तो दोष भएका व्यक्तिले त्यस्ता पूजामा सहभागी हुँदा पनि लाभ हुन्छ। यदि त्यसमा सहभागी हुन चाहनुहुन्छ, मेरो नामबाट पनि चाहिँ नागदेवताको नाममा पाठहरू होस् भन्ने चाहनुहुन्छ भने फोन गरेर तपाईँले चाहिँ वाट्सएपमा भाइबरमा जोडिएर आजै नाम टिपाउनुहोला भनेर यो भन्न चाहे भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छौँ। जय होस्, मङ्गल होस्।